अहिलेसम्म इन्कम कति भयो दाइ युट्युबबाट भन्नुभएको छ। म ढाँटी भन्छु है अब, किनभने म त्यति साह्रो पपुलर पनि होइन, मेरो भिडियो त्यति साह्रो चल्दैन पनि, अब के नै छ र चल्नुलाई, न डान्स राम्रो छ, कम्बर हलिँदैन। ल है त सबै दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत छ है यो चिलिगान्टे टिकारामको आजको क्युएनए भिडियोमा। अनि हजुरहरूलाई मैले भनेको थिएँ यसो क्युएनए भिडियो पनि बनाइदिउँ है, हजुरहरू यसो कहिलेकाहीँ त कमेन्टमा यसो के कुरा सोध्नु मन लागेको हुनसक्छ, हजुरहरूलाई यसो कमेन्ट गर्नुहोस् भनेको। हेर्नु त कमेन्ट त बुटुङटुङ गर्नुभएको रहेछ, रिप्लाई त गर्नु पर्यो, नत्र त स्वार्थी भइन्छ होइन। अनि सक्दो चाहिँ म रिप्लाई गर्नेछु। खासै क्युएनए भिडियो बनाउने खालको मान्छे होइन म, किनभने पपुलर छुइनँ नि त, कसले चिनेको छ र। तरै पनि कमेन्ट इग्नोर गर्नु भएन मैले हजुरहरूको होइन, सबै दाजुभाइ दिदीबहिनीको। ल अनि यहाँ कमेन्ट जतिजनाको होइन, कतिपयको चाहिँ देख्दिनँ होला, क्षमा चाहन्छु, किनभने आँखा चिम्लेछ। ल अब सुरु सुरु भटाभट सुरु गरेर ल भिडियो लामो हुनसक्छ, तपाईँहरूलाई बोर हुनसक्छ। फर्स्ट कमेन्ट यहाँ चाहिँ के भन्नुभएको छ भन्दाखेरि, सङ्खुवासभा अरुण पारीको मान्छे इलामतिर कसरी पुग्यो, जनता जान्न चाहन्छन् बुबुजी, पुरै स्पष्ट पारिदिनु पर्यो ल भन्नुभएको छ। हजुर, म चिलिगान्टेको घर चाहिँ खास सङ्खुवासभा सिलिचोङ गाउँपालिकै हो। इलाममा किन झर्या भन्दाखेरि चाहिँ हजुरहरू अब माथि स्कुल 5सम्म मात्रै थियो, 5 क्लाससम्म त्यो बेला, त्यही भएर। अनि अहिले चाहिँ कतिसम्म चाहिँ थाहा छैन, म गएको पनि छुइनँ अहिलेसम्म झरेदेखि। अनि मम्मीहरूले अब ए पढोस् न राम्रै अलिक भनेर अब छोराछोरीको भविष्यकै लागि भनेर चाहिँ झार्नु भएको हो क्या यहाँ। तर अब 10मा 3 चोटि फेल गर्यो, 8मा पनि एकचोटि फेल, 9मा पनि एकचोटि फेल, पढाइ नै छोडिदिएँ हजुरहरू, त्यही भएर झरेकै। अर्को कमेन्ट पढ्न लागिरहेको छु म। यहाँ चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि कुलुङ भाषामा एकदम सोध्नु भएको रहेछ होइन। Thank you so much कमेन्टको लागि। कसेपक देक रुपे हौ बुबु भन्नुभएको छ होइन, यो चाहिँ हाम्रो कुलुङ भाषा हो। यहाँ चाहिँ के भन्नुभएको भन्दाखेरिलाई चाहिँ यो डोको चाहिँ कसरी गोटा हो दाजु भन्नुभएको छ होइन। अब कुलुङ भाषामै रिप्लाई हान्नु पर्यो होइन, अनि नेपालीमा पनि भनौँला। उङ्क सेपक नेछो, अब बुबु भनिहाल्नु भयो होइन, नेछो भन्नु पर्यो। उङ्क सेपक 370 रुपियाँ गोटा के ओखी तेलपीकै निम्बासम्मको, तर घाटा छुइगान के का खेमम होक्सिम का के नेछो। यो डोको चाहिँ 370 रुपियाँ गोटा छ है हाम्रो गाउँतिर चाहिँ, तर अहिले व्यापार डाउन छ र हामीले बेच्नु छोड्यौँ है भनेको है हजुरहरूलाई यो चाहिँ। फेरि अर्को कमेन्ट गर्नुभएको छ यहाँ, चिलिगान्टे टिकाराम दाई अनि कमला नानाको पैसा तिरिसकेको कि छैन नि? ओहो, यो चाहिँ मनैबाट भन्छु, नढाँटी भन्नुपर्दा 2 वर्ष जति भइसक्यो होला लगभग होइन, तिरेको छुइनँ, किनभने मेरो आफ्नै चेली हो, आफ्नै स्वयं कान्छी दिदी हो, तिरेको छुइनँ। किन भन्दाखेरि यसलाई चाहिँ मैले फसाएर पैसा मागेँ क्या, किन नत्र भने यसले मलाई दिँदै दिँदैन। अनि मैले के भने भन्दाखेरि त्यति बेला मेरो गुगल एडसेन्स आएको थियो होइन, अनि त्यति बेला मैले के भने, ओइ मेरो त युट्युबबाट यी हेर, मेरो गुगलबाट के आयो, अब यहाँबाट त म त धनी हुन्छ, मालामाल पैसा आउँछ गुटुङटुङ युट्युबबाट, मलाई 8000 पैसा दिइराख न, तँलाई म पछि यसो भयो भने स्कुटी किनिदिन्छु भनेर एक्साइटेडमा चढाइदिएँ क्या त्यसलाई। त्यसले पनि सोच होला नि त, ओहो यसको त साँच्चै के हो यो कागज के आएको हो, यसले त साँच्चै पछि पैसा कमायो भने त भनेर चाहिँ उसले त्यो भए पछि स्कुटी पाउँछु कि भनेर दिएको होला। तर अहिलेसम्म तिरेको छैन। यसले अब मलाई जिन्दगीमा पैसा चलाउनु दिँदैन, यसले मलाई जिन्दगीमा पैसा चलाउनु दिँदैन। अब हुँदाखेरि मात्रै तिर्छु, भिडियो हेरे पनि हेर रिसाइराख त मेरो दिदी हो, योसँग चाहिँ तँ तर म चल्छ मेरो होइन। अनि अर्को कमेन्ट रहेको छ, आइ हजुरको केरा किन नबिकेको? ओहो, केरा व्यापार पनि गरेको मैले सानोतिनो होइन, खै किन नबिकेको यो चाहिँ मलाई पनि थाहा छैन है, बिके किन नबिकेको यो कारण थाहा पाएको भए त म सायद बेच्थेँ होला हजुर। Thank you कमेन्टको लागि। नेक्स्ट कमेन्ट फेरि पढ्दैछु म होइन, तपाईँले युट्युब इन्कम बैङ्कमा लिन जाँदा प्रोसेस एकदम झमेला भयो भन्नुभएको थियो, के के समस्या आयो होला भन्नुभएको थियो। धेरै त आएको थिएन होइन, तरै पनि अब मेरो लागि चाहिँ धेरै हो, किनभने म त्यति साह्रो पपुलर मान्छे होइन चिलिगान्टे। तरै पनि त्यो फर्स्ट इन्कम लिन जाँदाखेरि चाहिँ के भएको थियो भन्दाखेरि त्यो उयोहरू चाहिँदो रहेछ क्या, प्यान कार्ड भन्दो रहेछ होइन, प्यान कार्ड कि पिन कार्ड भन्ने त्यो चाहिँदो रहेछ, त्यो बनाउनु पर्ने रहेछ। अनि त्यो आइडी जस्तो हुँदो रहेछ त्यो कार्ड, अनि त्यो बनाउनु पर्ने रहेछ। अनि उता कर कार्यालय धाउनु पर्ने रहेछ नजानेर, आमामामा लास्टै झमेला भयो नि हो हजुर, लास्टै झमेला भयो, ओभर झमेला भयो। तर जसोतसो त्यो प्यान कार्ड पनि बनाइयो, त्यस पछाडि त्यहाँ बैङ्कमा लगेर यताउता सबै कारबार मिलाउनु पर्ने रहेछ होइन, एकदम झमेला हुँदो रहेछ है फर्स्टमा चाहिँ।
साह्रै झमेला भएको थियो हजुर, त्यही कार्डको कारणले गर्दाखेरि चाहिँ झमेला भएको थियो भनेको थिएँ मैले। Thank you कमेन्टको लागि। अनि अर्को कमेन्ट चाहिँ हाम्रो माया लिम्बुज्यूले गर्नुभएको रहेछ, कमेन्टको लागि thank you so much. अनि यहाँ भन्नुभएको छ कि उहाँले, हाई सेवारो नमस्ते, मैले चाहिँ समय मिलेसम्म हेर्छु हजुरको भ्लग। मेरो क्वेसन, हजुरले कुन एप्सबाट एडिट गर्नुहुन्छ अनि कुन मोबाइल अथवा कुन क्यामेराबाट बनाउनुहुन्छ, कति वर्ष भयो भ्लग बनाउनु भएको भन्नुभएको छ। Thank you so much. पहिलो कुरा चाहिँ म कुन एप्स भन्दाखेरि क्यापकटबाट चलाउँछु होइन, क्यापकटबाट भिडियोहरू एडिट गर्छु। अनि दोस्रो चाहिँ म चाहिँ फोनबाटै भ्लग बनाउँछु होइन, त्यस्तो ठुलो ठुलो क्यामेरा पनि छैन मसँग। अनि अहिले मसँग आइफोन 12 छ होइन, सेकेन्ड ह्यान्ड लिएको, यो पनि नयाँ त कहाँ, त्यो पनि ऋणमा लिएको, जसो तसो यसैबाट भ्लग बनाइरहेको छु। अनि भ्लग बनाउनु थालेको चाहिँ मैले पहिल्यैदेखि इच्छा थियो क्या, इच्छा चाहिँ के भन्दाखेरि युट्युबबाट पैसा आउँछ अरे नि त सबले भन्ने साथीहरूले, त्यही भएर पैसाकै लोभले पनि बनाइयो। तरै पनि अहिले चाहिँ के छ भन्दाखेरि पैसाभन्दा पनि ठुलो कुरा चाहिँ के भने जो साथीहरूसँग कता कता घुम्नु गइन्छ, रमाइलो गइन्छ, भिडियो बनाइन्छ, त्यो एउटा मेमोरिज रहन्छ क्या। अनि कता कता घुम्यो, साथीहरूसँग रमाइलो गऱ्यो, भेट्यो, भिडियो बनाएर राखिरहेको भने साह्रै मजा आउँदो रहेछ आफूले हेर्नु। पहिला पहिलाको मेरो भिडियोमा आफू हेर्छु कति खुसी लाग्छ। पहिला बाउ बाजेको पालामा पनि फोन भएको भए सायद हामीले बाउ बाजे बोजूको फोटो देख्न पाइन्थ्यो होला, तर मैले चाहिँ मेरो बाजे बोजूको फोटो देख्न पाएको छैन, किनभने त्यो समयमा मोबाइल डिजिटल जमाना थिएन होइन। त्यही भएर अहिले मैले भिडियोहरू बनाइराखेँ नै पछि अब मेरो नाति पलातीहरूले पनि हेर्नुहुन्छ नि त, त्यही भएर याद पनि रहँदो रहेछ क्या। अनि त्यस्तै रमाइलो टाइपले त्यही भएर म चाहिँ भ्लग बनाउँछु होइन। अर्को क्वेसन छ, अहिलेसम्म इन्कम कति भयो दाइ युट्युबबाट भन्नुभएको छ। नढाँटी भन्छु है अब, किनभने म त्यति साह्रो पपुलर पनि होइन, मेरो भिडियो त्यति साह्रो चल्दैन पनि, अब के नै छ र चल्नुलाई, न डान्स राम्रो छ, कम्बर हलिँदैन, के गर्नु त, कला भनेको छैन। तरै पनि तपाईँहरूले माया गरिदिनु भएर अलिअलि भए पनि भिडियो हेरिदिनुहुन्छ आफ्नो समय निकालेर, thank you so much. अलिअलि चाहिँ हुन्छ होइन। अहिलेसम्म चाहिँ च्यानल खोलेदेखि दुईचोटि निकालेको छु, अनि धन्यवाद होइन। अनि जति लाखै कमाए पनि के गर्नु, पुग्नु त पुग्दैन, तरै पनि राम्रो राम्रै निकालेको थिएँ। अब आफ्नो भिडियो चले अनुसार होइन, त्यति धेरै आश नगरौँ, किनभने मेरो चाहिँ भिडियो नै चल्दैन, तरै पनि अलिअलि ठिक्क आएको थियो, अनि दुईचोटि चाहिँ अहिलेसम्म ल्याएको छु। अनि हाम्रो सुरज शाह रमेश हाम्रो ब्रदरले पनि सोध्नु भएको छ, thank you कमेन्टको लागि। दाई यो पिन कसरी आउँछ अनि कहाँ आउँछ भन्नुभएको छ। यो गुगल एडसेन्सको कुरा गर्नुभएको होला उहाँले, मैले बुझिहालेँ। यो चाहिँ आफूले दिएको आफ्नो एड्रेसमा आउने हो होइन, तपाईँले जुन एड्रेस दिनुहुन्छ त्यहीँ आउने हो है त यो पिन चाहिँ। अब अर्को कमेन्ट, कति सब्सक्राइबरमा गुगल एडसेन्स पिन पाइन्छ भन्नुभएको छ। त्यति धेरै नलेज त छैन युट्युब सम्बन्धी, म 10मा 3 चोटि फेल भएकोलाई, तरै पनि यो चाहिँ थाहा छ है, यसको चाहिँ मलाई एन्सर थाहा छ। 1K subscriber plus 4000 घन्टा पब्लिक वाच हुनु पर्यो होइन। अनि त्यस पछाडि च्यानल मोनिटाइज गरेपछि गुगल पिनलाई चाहिँ अप्लाई गर्नुपर्छ आफूले, त्यस पछाडि चाहिँ तुरन्त प्राप्त गर्न सकिन्छ है त। ल, अनि अर्को कमेन्ट गर्नुभएको छ हाम्रो सिर्जना तामाङनीज्यूले, मेरो जम्मा 500 सब्सक्राइबर अनि 200 our watch time मात्र छ, के यतिमा पनि पाउन सकिन्छ र गुगल एडसेन्स भन्नुभएको छ। पाउँदैन हजुर, यतिमा चाहिँ पाउँदैन। भर्खर 500 सब्सक्राइबर पुगिरहेको रहेछ, ठिक छ, बेस्ट अफ लक, अझै मेहनत गर्दै जानुहोस्, 1K subscriber पुऱ्याउनुहोस्। अनि 200 घन्टा वाच टाइम रहेछ, 4000 घन्टा वाच टाइम पुऱ्याए पछाडि च्यानल मोनिटाइज गरेपछि तपाईँले अप्लाई गर्नुपर्छ गुगल एडसेन्स पिनलाई, त्यस पछाडि चाहिँ तपाईँले 100% प्राप्त गर्न सक्नुहुनेछ। मेहनत गर्नुहोस् है त। ल, धेरै धेरै सफलताको शुभकामना छ। अर्को कमेन्ट गर्नुभएको छ यहाँ चाहिँ हाम्रो प्रशान्त भ्लग 99 हाम्रो ब्रदरले बिग फ्यान दाई भन्नुभएको छ। Thank you so much Raja, big fan भन्नु पर्दैन हौ, मछली काटे न पढाइ छ न हाइट छ न हातमा सिप छ, त्यत्तिकै गाउँमा लन्ट्याङ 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 निङ्ग्रो टिप्दै केरा बेच्दै कुदिनेको मान्छेलाई के बिग फ्यान भन्नुहुन्छ। तरै पनि यति धेरै मायाको लागि धन्यवाद, खुसी लाग्यो, thank you so much. अनि अर्को कमेन्ट रहेको छ हाम्रो मेलिना अफिसियलज्यूले गर्नुभएको छ, हजुरको बोली एकदम मनपर्छ चिलीगान्टे सर, अनि मेरो क्वेसन यो छ कि हजुर कतिसम्म पढ्नु भएको हो अनि एज कति हो अनि फ्यामिलीमा को को हुनुहुन्छ। एज भनिहालेँ, अब 23 लाग्यो होइन, बुढो भइयो नि त। अनि पढाइ सोध्नु भएको छ नि यहाँ, 10मा 3 चोटि फेल गरेको, साँच्चै कसम ढाड्दिनँ, किनभने मेरो गाउँ आउन सक्नुहुन्छ तपाईँहरू होइन, म स्कुलमा लगेर सरहरूसँग पनि कुरा गराइदिन्छु, फेक चाहिँ नगरौँ मलाई भिडियोमा।
अनि फ्यामिलीमा को को हुनुहुन्छ भन्नुभएको छ। फ्यामिलीमा चाहिँ जेठी दिदीले बिहे गरेर पनि जानुभयो, कान्छी दिदी पनि बिहे गरिसक्नुभयो। अनि अहिले म जेठा छोरा मचिली गान्डेले पनि ल्याइहालेँ फेसबुकको चक्करमा। अनि ऊ बुढी छ, अनि मेरो नानी पनि छ अहिले त, हेर्नु न बुढो यो त। अनि मेरो माइला भाइ छ, अनि कान्छा भाइ, बुवा मम्मी म अहिले चाहिँ त्यति छौँ। Thank you so much हाम्रो मेलिनाज्यूलाई पनि। अब नेक्स्ट कमेन्ट हेरौँ। भेनासँग भाषामा कुरा गरेको भिडियो खोइ त चिली गान्डे भन्नुहुन्छ। कुलुङ भाषा पी ओ भेनालो रिङ मस्काको भिडियो तुवे च्यानल पी मजाले खोङ भए हजुर। मजाले हेरिदिनु होला है, त्यहीँ छ भनेको है। ल त हजुरहरू धेरै धेरै धन्यवाद, कमेन्ट गरिदिनु भयो। म चिली गान्टी यस्तो अनुहार नपरेको मान्छेलाई पनि एकदम खुसी लाग्यो। अनि कतिपय दाजुभाइ दिदीबहिनीहरूको चाहिँ कमेन्ट देखिनँ होला सायद मैले होइन, यसमा चाहिँ म क्षमा चाहन्छु। फेरि एक हप्तापछि एउटा क्युएनए भिडियो बनाउँछु, त्यति बेला कमेन्ट गर्नु होला, त्यति बेला चाहिँ सबैको हेरिदिन्छु, सकेसम्म त हेरेकै हो होइन। धेरै धेरै धन्यवाद। अनि हेर्नु न यहाँ पहिल्यै राम्रो पढेको भए यसरी गोठाला त गर्नु पर्दैन थियो होला नि। अब गोरु गोठाला आएको छ हजुर। अब यो घाममा भयो, बुवा मम्मी हुनुहुन्न, सङ्खुवासभा जानुभएको छ। अब यिनीहरूलाई चाहिँ लगेर माथि शीतलमा बाँध्नु पर्नेछ। जिन्दगी त पहिल्यै मजाले पढेको भए यस्तो नहुने। फेरि कान्छा के पारा तँ कुद्छस् कान्छा, घाममै बाँधिदिन्छु कान्छा, थाहा पाउँछस् नि फेरि। तँलाई कति माया गरिरहेको छु मैले यहाँ। अब नचर, अब माथि जानुपर्छ। गोरुले नपताएको हेर्नु न चिली गान्डे छ भनेर। आइज यिनीहरूलाई त आइज, के घाममै बाँधिदियो यिनीहरूलाई म। आइज, सानै भए पनि डल्लै भए पनि तँलाई थाहा छ कि छैन नि रिस कस्तो छ। आइज आइज, कस्तो खालको हरामखोर गोरु रहेछ यार। आइज, नामै त पशु यो छिरेको पनि निकाल्नु नसक्ने, हेर्न त्यो नसिकेको नसकेको बच्चा जस्तो फकाउनु पर्ने। आइज, कस्तो लाटा गोरु रहेछ हौ यो, दिन्छु तर अनि खुट्टा यति जान्दैन। आइज, घाममै दिनभरि राखिदिन्छु कान्छा, थाहा पाउँछस्। आइज, कोदो खाइसक्यो। आइज आइज, हेर्नु न हजुर, ओइ आइज, शीतल यहाँ छ। हो हरि पारुले, हरि हरि पारुले शीतलमा आइज। यहाँ बस, हेर अहिले चाट्न, क्यामेरा चाट्न। हेर त म शीतलमा बस्ने त यिनीहरूको यो नै छैन यार। हेर्न क्यामेरा चाट्न खोजेको। अब शीतलमा बस्न एकछिन त मलाई कति चाहिँ घाममा बस्न मन लाग्छ। शीतलमा आराम गर, ट्याक्क 12 बजी फेरि निकाल्छु म तिमीलाई, बुझिस्? ल बस। हजुरहरू यति नै छ हाम्रो चाहिँ वस्तुको नाममा दुईवटा गोरु अनि एउटा दुईवटा 3 4 5 6वटा बाख्रा। ल हजुरहरू अब म लागेँ घरतिर। असाध्यै घाम छ हजुरहरू होइन। अब चाहिँ बाख्रा खोरमै आजको भिडियोलाई सक्दिनँ होला। क्युएनए भिडियो यस्तै यस्तै थियो। क्युएनए भिडियो सकेर पनि वस्तुलाई शीतलमा ल्याइसक्यो। Thank you so much कमेन्टको लागि। भोलिदेखि चाहिँ भ्लगर आउँछ है। आज जङ्गल जानु भनेको सब्जी नगर, खा आलु नखा आलु, दोकानमा जा आलु, आलु पनि किन्नु नसकिने भइसक्यो। हाम्रोमा त 60 रुपियाँ पुगिसक्यो केजीको, 60 रुपियाँ। त्यो गाडीहरूले लिएकोमा चाहिँ अलिक सस्तो पर्छ, गाडी पनि कहिलेकाहीँ मात्र आउँछ, त्यही भएर 60 रुपियाँ केजीले आलु किन्नु, एक केजीले 2 दिन पनि पुग्दैन। त्यही भएर अब भोलि चाहिँ हुँदैन, निङ्ग्रो खोज्नु जान्छु भनेको। त्यो मेरो मेन बोक्ने झोला पनि मम्मीले सङ्घर्ष लगेर जानुभयो, अब झोला पनि छैन। बिहानै जानु भनेको फेरि दुःखको कुरा, नानी हल्का बिरामी छ र जानु पाइएन। अनि नानी एकजनाले हेर्नु पर्यो, एकजनाले त बाख्रालाई घाँस काटेर हाल्ने, गोरुलाई पानी खुवाउनु पर्यो दिउँसो, खोले खुवाउनु पर्यो बिहान। त्यही भएर नभएको कारणले मान्छे जानु पाएन। जे होस् भोलि चाहिँ टाइम मेन्टेन गरेर भाइलाई भनिराखेर घाँस सास काट गोरु हेर भनेर म चाहिँ भोलि चाहिँ जङ्गल जानु पर्यो भन्ने चाहिँ निङ्ग्रो खोज्नु। अब व्यापार त गर्नु पर्यो, डाउन पैसा एक रुपियाँ छैन, केबाट आउँछ पैसा मेरो। त्यही हो। Thank you so much कतिजनाले भिडियो हेरिदिनु भयो आफ्नो अमूल्य समय दिएर अन्तिमसम्म। टिकटकबाट धेरैजना आउनुभएको छ, धेरै धेरै धन्यवाद टिकटकबाट आउने दाजुभाइ दिदीबहिनीलाई पनि। अनि welcome छ, नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। अनि अन्तिममा के भन्छ भने भिडियोलाई सेयर पनि गरिदिनु होला हजुरहरू, अनि आफ्नो साथीहरूलाई भिडियो सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु है। म चिली गान्टे भोलिको भ्लगमा भेट्नेछु। तपाईँहरूलाई सबैजना खुसी रहनु, आफ्नो ख्याल राख्नु।
दाजुभाइ दिदीबहिनीहरूलाई यति भन्न चाहन्छु कि भिडियो पनि राम्रो हुन सकेन, नेक्स्ट टाइम चाहिँ मजाले राम्रो ठाउँ बसेर बनाउने छु। आज चाहिँ अलिक हतार हतारमा बनाएको, यति भन्दै बिदा हुन चाहन्छु। आइया, आइया, आइया। के गर्नु, लडी त कहीँ खुट्टा यस्तो छ। पुर्खे भएकोमा चाहिँ जिन्दगीमा हाइट नभएकोमा चाहिँ म खासै खुसी छुइनँ क्या। हस् त हजुरहरू, नमस्ते, जय चिली घन्टे।